हामीले सबभन्दा पहिला ड्राफ्ट गऱ्यौँ, त्यसपछि विभिन्न प्रोसेस पार गर्दै त्यो संसदमा पुग्यो। संसदले त्यसलाई सैद्धान्तिक स्वीकृति दियो छलफलको निम्ति। नेपाल सरकारको काम संसदमा विधेयक पेश गर्ने हो। त्यसलाई बिजनेस बनाउने कि नबनाउने भन्ने कुरा चाहिँ संसदको सार्वभौमिक अधिकार हो। संसदले त्यसलाई छलफल गर्यो, सैद्धान्तिक स्वीकृति दियो र त्यो कहाँ पुग्यो? सूचना सम्बन्धित के भन्छ यो समिति, विकास तथा प्रविधि समितिमा यो पुग्यो। करिब त्यहाँ झन्डै यो लामो अवधि रह्यो होला जस्तो लाग्छ मलाई। त्यसभन्दा पछि दर्ता गरिएको विज्ञापन ऐन पास भइसक्यो र त्यसको कार्यान्वयनको प्रक्रिया अब हामीले सुरु गर्नुपर्ने हुन्छ। जहाँ चाहिँ क्लिन फिडको कुरा छ, जहाँ चाहिँ समानुपातिक विज्ञापन प्रणालीको कुरा छ, जहाँ चाहिँ अरू विज्ञापनको बजारलाई विस्तार गर्ने कुरा छ र हामीले अनुमान गरे अनुसार मिडिया र हाम्रो फिल्म क्षेत्रलाई यसले राम्रो सहयोग पुर्याउँछ र आर्टको क्षेत्रलाई पनि पुर्याउँछ भन्ने हाम्रो बुझाइ छ। त्यसमा त्यो पास भइसकेको, त्यो चाहिँ लामो समय छलफल भयो। छलफल भइसकेपछि समितिले उपसमिति बनायो र 36वटा विषय सरकारले पेश गरेकोमा 36वटा विषय चाहिँ त्यहाँ उपसमितिले त्यसलाई समृद्ध बनायो भनौँ न। म संशोधन गरौँ पनि भन्दिनँ, परिमार्जन गरौँ भन्नुहोस् या समृद्ध बनायो। त्यो समृद्ध बनाउँदाखेरि चाहिँ त्यहाँ 8वटा विषय चाहिँ करिब करिब 8वटा जति बुँदा चाहिँ हाम्रो प्रमुख प्रतिपक्षी दल र अरू केही प्रतिपक्षी दलका माननीयज्यूहरूले राख्नुभएका चासोहरूलाई पनि त्यहाँ हामीले समेट्यौँ। त्यहाँ हामीले बालका खाल उतार्ने गरी यो मान्दै मान्दैनौँ भनेर हामी प्रस्तुत भएनौँ, किनभने तपाईँले लोकतन्त्रको कुरा उठाउनु भएको छ। लोकतन्त्रलाई त कहीँबाट पनि खतरा पर्नुहुन्न, त्यो त हाम्रो संविधानले नै व्यवस्था गरेको कुरा हो। हामीले बारम्बार भनेका छौँ यो ओठे भक्ति होइन, यो व्यवहार प्रणालीमा बदल्ने हो भनेका छौँ। त्यसो भइसकेपछि यसको साधारण कुरा के छ भने अब यो त्यहाँबाट त लोकतान्त्रिक विधि नै प्रयोग गरेर त्यसको त्यहाँको प्रक्रिया सकियो। अब संसदमा फुल हाउस भन्छौँ नि, फुल हाउसमा जान्छ। फुल हाउसमा पनि छलफल होला, बहस होला, कतिपय इररै रहेछन् भने ती इररको बारेमा चाहिँ त्यहाँ पोइन्ट आउट होला। ती कुराहरूलाई सत्य स्वीकार्नको निम्ति हामीलाई गाह्रो छैन क्या। आग्रह स्वीकार्न चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ, सत्य स्वीकार्न चाहिँ हामी पछाडि हट्दैनौँ। त्यसो भएको हुनाले यदि सत्य कुरा केही छन् त्यहाँ हाम्रो लोकतन्त्रलाई असर पर्ने, अभिव्यक्ति स्वतन्त्रतालाई वा प्रेस स्वतन्त्रतालाई असर पर्ने कुरा केही छन् भने त्यसमा छलफल भइहाल्छ नि। अर्को एउटा ठुलो प्रोसेस बाँकी छ, म यति मात्रै भन्न चाहन्छु। र त्यहाँ व्यापक छलफल होस् भन्ने, चर्को बहस भनौँ न, एकदम चाहिँ र्याखर्याख्ती पार्ने खालकै बहस होस् न त, त्यसले हामीलाई राम्रै गराउँछ, त्यसले केही पनि बिगार्दैन क्या। कानुन बनिरहेको छ भनेपछि त त्यसमा बहस नभए केमा हुन्छ त? कोठामा बहस भएर त पार लाग्दैन। त्यसैले संसदमा घच्चा घच्ची बहस होस्। राम्रो कुरा आउँदाखेरि मैले बारम्बार भनेको छु, जहिले पनि एकदम स्वागत गरिन्छ, त्यसमा केही छैन। यति नै कुरा हो। अब